ए आमा, ए आमा, लठी दिनुपर्छ होला हौ, बिस्तारै बिस्तारै, कति साह्रो। ए ए ए ए आमा, यो त पहाड हो नि त मम्मी। अनि दर्शकवृन्द, हामी समीर र सनमको जन्म दिने आमाको घरमा आएको छौँ। दर्शकवृन्द, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शक नमस्ते। अझै म गाउँमा आएको छु। सबैलाई बाई बाई है, सबैलाई बाई बाई।
नमरे बाँचे दैवले साँचे फेरि भेटौँला है भन्ने छ नि, हैन?
तिनचोटि अनलाइन टिभीमा हेर्नु भिडियो चाहिँ तिनचोटि अनलाइन टिभी। तपाईँको नाम?
है।
तपाईँको नाम के हो? ए ला, लडेछ, लडे हुँदैन। ल ठिकै छ, ल ल मम्मी रुनुभयो त किन र? जाउँ पर, जाउँ पर,
अघिदेखि रुँदै हुनुहुन्छ।
नजाने, म किन जानु, भइहाल्छ नि नानीहरू जानु, नातिहरूसँग भेटिहाल्यौँ हामीलाई होइन, खुसी भयौँ।
जाउँ तप। हजुर, समीर र सनम तपाईँको के पर्ने छ?
नाति थपक्कै म कान्छाको बुहारी हो, यहाँ जेठाको पनाति हो, हामीहरू एउटै परिवार।
ए होइन, अचम्म तरिकाले भेट्यो नि, के गर्नु।
अचानकमा भेट्यौँ, खुसी भयौँ हामी एकदम।
हजुरको नाम?
भेटाइदिनु भयो, मेरो मनमाया हो।
ए अब नातिसँग अब उनीहरू त गुरुङ परेछन्, अब मम्मी सिर्जना राई होइन, नारिता पनि सिर्जना राई लेख्नै पर्नेछ,
अनि हजुर अब सिर्जना नै हो यहाँनिर।
लेख्नै पर्नेछ, लेखिएको छ।
कतिले चाहिँ हामीले अब प्यारी प्यारी भन्थ्यौँ, कान्छी छोरी प्यारी भन्थ्यौँ होइन।
हजुर।
अनि अहिले उता पछाडि स्कुलमा चाहिँ उसले सिर्जना नाम लेखाएको हो।
ए अब यसो ओहोरदोहोर होस् होइन, तपाईँहरूको वंशमा अब विवाह भयो भने हुँदैन, के पाछा भन्नुभयो?
हजुर भेटाइदिनु। हामीहरू दिख्वा छ,
पाछा को
दिख्वा छ चामलिङहरू हामीहरू।
ए को को बिहे गर्नु हुँदैन समीर र सनमले?
यो दिख्वा छसँग त कसैसँग हुँदैन, हुँदैन,
कसैसँग हुँदैन, पछि पाप लाग्छ, त्यो भएर हामीले ल्याएर आएको नि मामालीमा।
हुँदैन। त्यो हाम्रो एकदम नाता हो। अब भान्जो
यो सम्झिँदाखेरि होइन मुटै भक्कने आउँछ नि,
खै देखेको दिन के भयो कसो भयो भन्ने कुरा हामीलाई नै थाहा छैन।
कसो त्यस्तो साह्रो भयो होइन। देश विदेश पनि कम्ती रहेन, यो कहानी नै यो खतरा छ नि त, यसको कहानीहरू ठुलो कहानी छ।
हो,
अब यसमा अब के भन्नु, अब तपाईँको चाहिँ
तपाईँहरूले भेटाइदिनु भयो, एकदम राम्रो भयो, खुसी भयौँ हामी होइन।
हजुर तपाईँहरूको वंशावलीमा अब जोडिए उहाँहरू पनि।
जोडियो रहेछ हाम्रो साका भन्ने भयो हामीलाई।
हजुर, तर सिर्जना राईको मृत्यु चाहिँ 13 वर्ष अगाडि भयो भने नि थाहा थिएन नि।
थाहा थिएन हामीलाई, को छ होला काठमाडौँमै त्यत्तिकै। अब यति वर्षसम्म त उनीहरू भेट भइबस्यो, चेलीमाइती त्यहाँदेखि कहाँ गयो के भयो। आमाले परपरारको सालसम्म मेरो सिर्जना त छैन होला हौ, परपरारको त कोरोनामा मऱ्यो होला हौ भन्नुहुन्थ्यो उसको आमाले। अब पोहोरै मात्रै मऱ्यो आमा।
एउटा गीतै छ नि त, जन्म त यहाँ हो कहाँ मरन भन्ने जस्तो नि।
अनि
यो कति अप्ठ्यारो कुरा छ कि यो सोच्दाखेरि के, अन्त त्यो
हो यहाँ जन्म्यो कहाँ मऱ्यो, कसले संस्कार्यो भन्ने कुरो थाहा भएन होइन।
थाहा भएन नि त। यो चोक
परिवारमा थाहा भएन भनौँ, एक किसिम हामीहरूलाई गाउँघरमा थाहा भएन, बाउमाइतीलाई थाहा भएन होइन।
बल्ल यहाँ देवेन्द्र लिम्बूले त उठाएर त थाहा पाउने गरी गऱ्यौँ नि त हामीले।
मात्रै भयो, अब मात्रै थाहा पाइयो रहेछ त हाम्रो नाति भन्ने त भयो। अब छोरी त गयो गयो होइन।
ओहो, अब यो तपाईँहरूको साँच्चै चोखिने चलन छ कि छैन मम्मी?
अब चोखिने हाम्रो चोखिनुपर्छ, हामीहरू चोखिनुपर्छ।
चोखिनुपर्छ नि, तपाईँको त नि
अब यहाँबाट के त अब एक किसिम ज्वाइँको पनि गल्ती हो। छोरी लगिसकेपछि चाहिँ एकचोटि यसो तिम्रो छोरी चेली हाम्रो जिम्मा छ है, मेरो जिम्मा छ है, समेट्न आएको हो नि त ज्वाइँले पनि।
गल्ती हो, घर ल्याउनु पर्थ्यो, यहाँनिर माइती ल्याउनु पर्यो। बिनु गुरुङ रहेछ, यो भिडियो हेऱ्यो भने ज्वाइँको छाला काट्नुपर्छ
अब के गर्नु, छाला काटेर फर्केर आउँदैन छोरी, किन काट्नु होइन, जे हुने त भयो।
हो। तर अब त्यो बच्चाले त राम्रो हेर्नु पऱ्यो नि त। अब त
अब त्यो बच्चालाई त उसको जिम्मा हो होइन, हामी के भन्नु।
नारी त बनाइदियो है उसको नामदेखि,
अब बनाउनु त पर्छ, बाध्यता बाबु हो, उसको खुन हो, उसले बनाउनु पर्छ।
बिजोक हुँदैछ नि बिचरा, के गर्नु।
बिचरा अन्त त्यो देखेको दिन यहाँ उसको ठुलो मम्मी नै हो।
त्यो फोटोमा त्यो त भाइरल भएको थियो, अनि को रहेछ यसो हामीहरू त उहाँ रहेछ।
अनि त्यहीँबाट त हाम्रो प्यारी मरेछ, हामीहरू प्यारी मात्रै भन्थ्यौँ यहाँ होइन,
त्यो पनि 13 वर्ष भइसकेको, थोरै होइन फेरि।
मरेछ यसरी यहाँ फेसबुकमा लगाएको रहेछ भनेर मलाई नै देखाउनु ल्यायो पहिलाचोटि। त्यो हेर्दै दुईजना भएर एकहोरो भइगयौँ, त्यहाँदेखि हेर्नु छोडेको।
टेन्सनै टेन्सनै टेन्सन भयो नि।
लु जानुहोस् ल तपाईँहरू।
ल ल गयौँ है, गयौँ, ल बाई बाई। तपाईँको प्यारी पनि अब के अरे छैन, जे भए पनि अब होइन रुनु भयो।
प्यारीसँग अब धेरै अब हिँड्नुभएको थियो होला होइन, त्यो फोटो हेर्दाखेरि है धन्नै फुपूहरूले खिचेर राखिदिएको रहेछ।
त्यति चाहिँ एउटा सम्झनाको लागि एउटा उठे छ।
थिएछ धन्न पो त
धन्ना फुपूले राखिदिएको हुनाले चिनजानी भयो। नभए कहाँ हो के हो को हो को हाम्रो नाति।
कहाँ हो कहाँ हो, हो नि हो। दर्शकबिन अहिले हामी चाहिँ यहाँ कि बिदा माग्ने खेर भयो। ल सेवा नमस्ते सबैलाई नमस्ते। तपाईँको पाँचथरको लाली खर्कामा नि आइयो होइन, हुन त पहिला नै आएको थिएछु म होइन, फेरि पनि आइयो होइन है त। हस् त दर्शकबिन, त्यस कारणले हामी यहाँदेखि निस्किसकेको कुराहरू छ। पल्लो ए गाडी जान्छ। दर्शकबिन यो चाहिँ पाँचथरको लाली खर्कामा छौँ। यहाँ हेर्नुहोस्, अनि यहाँनिर चाहिँ समीर र सनमको चाहिँ अनि माम के अरे मम्मीको घर यहाँ तल रहेछ, जन्म दिने मम्मीको घर। अनि यहाँनिर यसरी यसरी देखाउनु भनेको छ, देखाउनु परेन मैले। गुडे बिस्कुट खाने हो सुनिता धिमाल, यहाँनिर
अब भात खाने हो कि
भरे भरे राख
पुरा भाइरल भइरहेछ
अब भात खाने बाटोमा
बाटो बाटो खाएर जानुपर्छ त्यहाँ।
सुनिता धिमाल। अनि अहिले हामी पाँचथरमा छौँ।
अब पाँचथरदेखि अब कहाँ जाने? घर जाने होइन,
पाँचथरदेखि कहाँ जाने अरे, अब घर जाने नि। अब समीर
अझै माथि हिमाल जानुपर्छ कि के हो?
आमामा गाडी पनि यहाँ त फेरि कति बाक्लो। तरमा हेरेको हेरै समीर र सनमको चाहिँ जन्मदिने घरमा आइसकेपछि अलिकति पर अलिक धेरै भट्याएको क्या।
अलिकति पर, अलिकति पर,
बिहानको रिएक्सन भए जस्तो
त्यो के
अलिकति मासतिर, थोरै मासतिर,
अरे तर भ्लग हो नि त यो मेरो गाइज।
थोरै मासतिर।
गाइज।
देवेन्द्र लिम्बूको भ्लगमा चाहिँ होइन, ओहो कालो चस्मा ढल्काउँदै हो साङ्गु पनि।
यता साङ्गु पनि छ। साङ्गुले आफ्नो बोयफ्रेन्डसँग म्यासेज गरिरहेको छ।
ल हेर्नुहोस्, पाँचथरको फिदिममा बजार लाग्छ धेरै धेरै नजर। एकछिन है, यो कुन गाउँ हो है कमेन्ट गर्नु है तपाईँहरूले। ल अब यहाँ म पाँचथरको फिदिम बजार समेत देखाउनेवाला म छु। यहाँनिर चाहिँ एकदम फिदिम अनि कम्ती राम्रो देखिन्छ यहाँ।
फिदिम देखिन्छ र?
ऊ यहाँ भ्यू टावर अब हेर्नु न, यहाँ यो गाउँ लो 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 हेर लो गाउँ, ल म गाउँ देखाएँ मैले सर मेरो गिम्बलदेखि देखाएको है, माथिदेखि मैले आकाशदेखि उडाएर क्यामेरा हो।
हजुर, भ्यू टावरबाट चाहिँ देखिन, यहाँबाट देखिँदैन। फिदिम त कहाँ देखिन्छ यहाँ?
यस्तो हो नि त पारा होइन। तपाईँको घर कहाँ कहाँ पर्छ यहाँनिर तपाईँले कमेन्ट गर्नुहोस्। सर कति राम्रो घर नि, राम्रो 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 राम्रो। दर्शकबिन अहिले चाहिँ हामी समीर सनमको जन्मदिने आमाको घरमा आउँदाखेरि अब यहाँदेखि चाहिँ माथि जानुपर्ने छ भनेर चाहिँ बुझियो हो। नमस्ते नमस्ते। समीर र सनमको हजुर को पर्नुभयो?
म चाहिँ मामा पर्छु।
जेठा मामा?
जेठा मामा होइन, म चाहिँ बाजे छुटेर
कान्छा बाजेको चाहिँ
ए हजुरको नाम?
छोरा जेठा पर्छु। मेरो नाम इन्द्र कुमार, राजु भनेर चाहिँ बढी चिन्छ।
ए नमस्ते गरेको कि गरेन समीर?
हजुर नमस्ते।
अनि
उहाँ चाहिँ को पर्नुभयो?
म सनमको मामा पर्ने पर्छु।
मामा? कुन मामा?
मामा जेठा मामा चाहिँ अर्को हुनुहुन्छ, कान्छा बाजेको चाहिँ
नाति।
ए ल जाउँ त्यसो भने है त।
कान्छा बाजे।
ल ल मम्मी जाउँ, ल ल जाउँ। सुनिता छिटो आऊ।
अनि गाडी
रहेछ मम्मी, उकालो भयो? हँ गाह्रो भयो?
भयो।
त्यही उकालो छ नि, तराईमा बस्दाखेरि यता पाँचथरमा त उकालो हुन्छ नि। फेदिम बजार तलतिर छ, ओ यहाँ तल छ फेदिम बजार। ओ तेरिको रमाइलो कस्तो पो देखिने छ, एकदम दामी। यहाँ फेदिम बजारमा यहाँदेखि कोरदेखि देखाउँछु यहाँ। ओ ल हेर्नुहोस्, ल हेर्नुहोस् फेदिम बजार यही हो। अब यहाँ माथि डाँडामा छु, लास्टै डाँडामा। आमाले हिँड्नु गाह्रो भएको छ, गाह्रो भयो?
बाफ्रे, त माथि होइन रहेछ।
तल बस्ने मान्छे यता त हामी सकिन्न।
यहाँ त गाह्रो छ।
तेरो काम गरेर खानु सकिँदैन रहेछ।
ल हेर्नु यहाँ घरहरू। ल फेदिम बजार चाहिँ यहाँ कस्तो स्पष्ट देखिने हो। ओहो दर्शक यहाँ हेर्नुहोस्, हामी चाहिँ अहिले फेदिम बजार हेरेको हेरे हेरेको हेरे चियाबारी। यो कुन गाउँ होला? ओ भ्यूटार, भ्यूटार पनि देखिरहेको छ।
यो फिदिम बजार है,
ओ भ्यूटार हेर्नु न भ्यू।
हेर्नुहोस् दर्शकबिन, फिदिम बजारको भ्यू तपाईँहरूलाई देखाइरहेको छौँ। एकदमै रमणीय छ, एकदमै राम्रो छ। यस्तो छ हेर्नुहोस्, कति रमाइलो कति रमाइलो फिदिम बजार देख्नमा लाग्छ साह्रै नै रहर, साह्रै रमाइलो। हेर्नुहोस् दृश्यहरू एकदमै रमाइलो रहे, राम्रो रहेछ।
रहेछ भन्नु।
यहाँ गले कि त्यही भएर अलिकति स्वरले पनि भ्याएन।
ल
र गर्नुभयो मामाश्री
जाउँ ल, अब खाना खाएर लागिहालौँ है बाटो छिटो। हेर्नु न लड्छ। खाना खाएर चाहिँ भागिहालौँ है, ढिलो हुन्छ। ऊ त्यो माथि डाँडा जानु पऱ्यो हामी चाहिँ खाना खानु चाहिँ।
ए ऊ त्यो माथि बाफ्रे
अँ ऊ माथि जाने है, त्यहाँ चाहिँ ठाडो उकालो हुन्छ नि फेरि। ओ गुराँस, गुनासको जुस,
गुराँसको फुल।
गुराँसको फुल।
जोड्नको लागि पनि हाम्रो मामाले धेरै सहयोग गर्नुभएको छ है अहिले, किनकि
ऊ माथि डाँडा जानु पर्ने। ल अब अनि यता फिदिममा स्वर
मामालाई मात्रै थाहा छ।
फिदिम बजार,
त्यही कारणले मामाले धेरै
यो चाहिँ फिदिम बजार है, मेरो क्यामेरा मोबाइल हो।
मामाले
त्यो पनि मैले यसरी देखाइरहेको छु तपाईँहरूलाई होइन। फिदिम बजार समीर र सनमको चाहिँ जन्मदिने आमाको घरमा आउँदाखेरि हामी चाहिँ यो दृश्यहरू चाहिँ प्रत्यक्ष रूपमा हेर्नु मन पर्यो। अनि तपाईँहरूको घर कहाँ पर्छ यहाँ कमेन्ट गर्नुहोस्। कस्तो दामी देखिन्छ यार, वाह! फिदिम बजार जस्तो बजार होस् है, पाँचथरको फिदिम बजार यति रमाइलो छ। हेरेको हेरै फिदिम बजार हामी हेरेको हेरै। कस्तो लाग्यो यो? म एउटा चाहिँ कति चाहिँ न्युज बनाउनु भनेर म पनि गाउँघर जाँदाखेरि गाउँघरको कुराहरू राखिदिउँ कि देवेन्द्र लिम्बूले भनेर हो। यो आलुबारी हो, यो गुराँस रहेछ। ऊ माथि डाँडा जानुपर्ने हामी, उकालो
भेला पार्नुहुन्छ। त्यसरी भेला पारेर ती जडीबुटीहरू
बाटो उकालो छ। यी हेर्नुहोस्, ए यहाँनिर ट्याक ट्याक ठ्याक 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 उकालो जाने हो।
हरेक बिहान र बेलुका सेवन गर्नुहुन्छ।
मामा चाहिँ माथि छ, भिड यहाँ हेर्नुहोस्। अनि रमाइलो छ यहाँ। त्यो जाडो न जाडो छ।
छोरा नाति जस्तो मान्छे यो बाटोमा स्यासा र फ्याफा गरिरहेको छौँ भने ती आमा हेर्नुहोस् त, स्यासा र फ्याफा नगरिकन हिँडिराख्नु भएको छ।
उकाली झरौला ओह्राली झरौला मन मिले मायालु।
आमा थाहा छ उहाँलाई यस्तो औषधि थाहा छ। यो औषधिको बारेमा पनि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। र यो अन्तिम भिडियो हो।
ओह
यो भिडियो सकिसकेपछि हामी जानेछौँ घरमा र आमाको नम्बर हाल्नेछौँ, भिडियो बनाउनेछौँ।
माथि अझै
तपाईँलाई जडी चाहियो भने पक्कै पनि त्यो नम्बरमा सम्पर्क गर्नुहोला, आमाले पक्कै पनि देखाउनुहुन्छ।
यही घर हो। ल यही घर रहेछ।
र यहाँ
ल है तिनचोटि अनलाइन टिभीको टिम, तपाईँको घरमा हामी पाहुना आयौँ है।
ठिक छ हजुर, नमस्कार।
पाहुना आयौँ है। तपाईँको आफ्नै भदाहरू के पर्यो भदा
हाम्रो भान्जाहरू
ए भान्जाहरू चिनजानको लागि ल्याएको छौँ। अब सानोमै 5-6 महिनाको हुँदै हराएको।
यानी युङ्गानी न।
के त हामी यार। ल
त्यतिकै बिही भएर बहिनी मेरो भान्जी हो होइन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब यो तिनजुरे अनलाइन तपाईँहरूको मिडियाले चाहिँ होइन, तपाईँहरूको मिडियाले खोज खबर गरेर चाहिँ ल्याइदिनु भएछ होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ thanks a lot भन्न चाहन्छौँ हामी सम्पूर्णले।
सुरुमा भिडियो देख्दाखेरि हाम्रै भान्जा हो जस्तो त लागेको थिएन तपाईँलाई?
होइन होइन, त्यो मलाई चाहिँ त्यस्तो खासै त्यो यकिन नै लागेन कि अब हो न होइन, अब हामीलाई मलाई पनि त्यति थाहा भएन।
अँ हजुर
तपाईँको अब बहिनी त जीवितै छ होला भन्ने कुरा भयो मलाई होइन, अब ज्वाइँसँगै छ होला भन्ने भयो।
अँ हजुर
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो भान्जै हो भन्ने चाहिँ त्यस्तो लागेन।
अँ। अनि पछि चाहिँ कसरी थाहा भयो भान्जै रह्यो भने?
अनि पछि सबै कुरा हेर्दै लाँदाखेरि बुझ्दै लाँदाखेरि चाहिँ अब थाहा भयो कि अब फेरि नानीहरूले पनि हेरेछ।
अँ
अनि नानीहरूले हेर्दाखेरि चाहिँ होइन हौ हाम्रै फुपू हो भन्ने भयो मेरो छोरीहरूले छोराहरूले पनि।
अँ ए हजुर, फोटो पनि लागेको थियो।
अनि त्यो फोटो पनि थियो। अनि त्यसपछि
13 वर्ष भएछ बित्नु भएको तपाईँको सिर्जना बहिनी,
बहिनी
हजुर थाहा थिएन।
थाहा पाउनु भएको थियो? अनि अचम्म भयो।
हजुर चाहिँ समीरको जेठा मामा।
जेठा मामा म, जेठा मामा
प्योर एउटै भुँडीबाट निस्केको
एउटै भुँडीबाट निस्केको। अब हामी चाहिँ एउटै भुँडीबाट निस्केको भनौँ।
ए के हो हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम त धनकुमार राई हो।
धनकुमार राई, समीरको सनमको जेठा मामा।
ए ल हजुरको
हजुर, जेठा मामा म चाहिँ।
ए
हामी उहाँको गाउँ पनि पुगेको थियौँ नि लमजुङ, हेर्नुभयो?
हजुर, पुग्नु भएछ त्यो हामीले हेऱ्यौँ होइन, हेरेर अनि उहाँ लमजुङ पुग्नु भएछ।
हजुर
अनि त्यस पछाडि अब यो चाहिँ हाम्रो बहिनी बितिहालेपछि उहाँनिरलाई पाल्नुहुने चाहिँ
कर्म दिने आमा।
कर्म दिने आमा पनि हुनुहुँदो रहेछ, अनि कर्म दिने दिदी पनि हुनुहुँदो रहेछ होइन।
हजुर।
अब उहाँहरूको महान विचारको लागि, एउटा महान सोचको लागि चाहिँ thanks a lot भन्न हामी चाहन्छौँ। किनभने उहाँहरू जस्तो मान्छे पाउनु चाहिँ अहिलेको जमानामा गाह्रो छ होइन, गाह्रो छ। उहाँहरूले पालिदिनु भयो, हुर्काइदिनु भयो, पढाइदिनु भयो, अहिलेसम्म बढाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि।
सबैलाई नमस्ते।
नमस्ते सेवारो
नमस्ते।
नमस्ते सेवारो सम्पूर्णलाई है।
सेवारो।
तपाईँहरूको
अब परिचय गरौँ, धानाचौँ के कसो भयो?
यारकमा त हुँदैन,
हजुर,
हो र तपाईँहरूको रमणीय हो।
त्यसरी यारकमा अहिले राइफल चल्दैन के।
चल्छ चलाउँदाखेरि।
के नाम हो आमा हजुरको चाहिँ? नाम के हो हजुरको?
मेरो राममाया
राममाया राई।
राई।
ए तपाईँ चाहिँ को पर्नुभयो?
माइजू भाइ। म माइजू
माइजू भाइ, ए
ए माइजू नि, जेठी माइजू?
पर्नु चाहिँ
ए पर्ने चाहिँ जेठी माइजू चाहिँ कता?
यता यता यहाँ,
ए यता हो,
म हो जेठी माइजू।
ए यता जेठी माइजू, ल सेवा हजुरको नाम?
ए सेवा है सेवा बाबु, मेरो नाम युमनी राई।
ए
युमनी राई।
हजुर
ल है, तपाईँको सन्तान तपाईँहरूकै होइन
ए अनि
हजुर हजुर
मान्छेहरू यहाँ ल्याइदिएको छु। यो एकदम पाँचथरमा यहाँ हेर्नु न, यति राम्रो थर हेरेर बस्नु पाइने ठाउँ रहेछ तपाईँहरूको होइन।
हजुर, राम्रो छ ठाउँ त। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, ल्याइदिनु भयो हाम्रो भान्जाहरू हराएको होइन,
यहाँदेखि त मजाले पो देखिँदो रहेछ नि सबै।
हजुर,
त्यसमाथि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि उता हाम्रो भान्जाहरू पाल्ने आमालाई,
कर्म दिने आमा,
हजुर
कर्म दिने आमालाई, उहाँलाई
कर्म दिने आमा र कर्म दिने दिदी।
अनि नमस्ते गरेको गरेन सोनम र समीर तिमीहरू?
पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
है।
अब यही भन्नु पर्यो।
सेवा गरेन सबैलाई?
माइजू चाहिँ, माइजूलाई चिन्यौ?
सबैलाई सेवा गर यहाँ, सबैलाई गर ल।
एकछिनमा चिन्छ
एकछिनमा चिन्छ। ल आयो आऊ आऊ, यहाँ जेठी माइजू चाहिँ यहाँ हुनुहुँदो रहेछ।
चिन ए
ल आऊ आऊ भाइहरू आऊ।
नानी समीर, म जेठी माइजू,
ल
जेठीमा
मैले तिमीलाई हेरेको नि।
सानोमा देख्नु भएको थियो? सानोमा देख्नु भएको थियो तपाईँले?
सानोमा देखेको होइन त
सानोमा यो ठुलो भान्जा चाहिँ खै 2 वर्ष 3 वर्षको कत्रो थियो होला, यो सानो भान्जा त अलिक सानै हुनुहुन्थ्यो।
अँ
अनि त्यतिखेर भेटघाट चाहिँ कहिले कहिले हुँदाखेरि त्यहाँ यसो देखेको, त्यहाँदेखि पछिदेखि त अब के गर्नु, सम्पर्कविहीन भइहाल्यो आमासँग पनि त्यतिकै। अनि नानीहरू अब हराएको खोजेर ल्याइदिनु भयो, तपाईँहरूलाई एकदम धन्यवाद हृदयदेखि।
ऊ भान्जाहरू त पर कहाँ घुम्नु गयो जस्तो छ। कहाँ गएको हौ?
भान्जाहरू आज अहिले यति मात्रै होइन, तपाईँहरूलाई पुरा भिरैसम्म घुमाउने हो।
अन्त नि भरैसम्म रमित हेरेर जानु, अब बल्ल बल्ल माउली आएको बेला अब यस्तै छ, के गर्नु मामा माउलीहरू।
ऊ के आएछ?
मृग आएको अरे हौ।
खै खै खै।
मृग देखेको छैन होला साथीहरूले, फेरि देखेको छैन यिनीहरूले, तराईमा बसेको तराईको मान्छेले के देख्छ?
छैन होला, छैन होला यी भाइहरू। हजुर हजुर हजुर, बस्नु न दिदी।
मिर्गा देख्यौ कि कुकुर देख्यौ नि?
के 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 हुन्छ यहाँ? स्यालहरू पनि हुन्छ?
स्यालहरू अलिअलि हुन्छ सर, अनि त्यो मृगहरू हुन्छ होइन, मृग कालिसहरू त्यस्तैहरू हो।
स्याल कुकुरहरू दौडिन्छ नि, कुकुरहरू
ए
तर यहाँ दौडिने मात्रै हो, त्यो हामीले खासै पक्रिनु।
पनि दौडिन्छ धेरै छ।
ओ होइन, मृगै रहेछ, मृगै रहेछ। पर ऊ पर चढिसक्यो। ओ मृग रहेछ। खोइ त्यो उसले मात्रै देखिन्छ हौ, क्यामेरा देखो क्यामेरा।
यहाँदेखि पुगेको जानुपर्छ नि तपाईँको, यहाँदेखि पर जाने, त्यहाँदेखि यसो झरेर
हजुर, यो त बजार त कस्तो राम्रो देखिने छ नि फेरि
फिदिम क्लियरै देखिन्छ तपाईँको यहाँदेखि।
अहिले भ्यू टावरहरू सबै घुम्ने हो, यता पर डाँडा घुम्ने हो।
तपाईँको यो खुल्ला हुँदा त तपाईँको ताप्लेजुङ, यो तेह्रथुम, यासोकहरू सबै देखिन्छ नि त तपाईँको यहाँदेखि
यहीँबाट है।
सबै देख्छ, सबै उग्रेको बेलामा त एकदमै देख्छ।
टावरदेखि।
तपाईँहरू त नि एकदम रमाइलो ठाउँमा बस्नुभएको छ। तपाईँहरू पो भ्यू टाढा रहेछ यहाँ यता।
ल हेर्नुहोस् त कस्तो राम्रो फिदिम बजार, कस्तो भ्यू राम्रो देख्छ होइन।
अन्त नि यहाँ ठ्याक्कै गएन लु यहाँ यस्तो ठाउँमा नि यहाँ चाहिँ आलु सबैभन्दा धेरै फल्छ होला।
हजुर हजुर, एकदमै राम्रो छ। तपाईँको आलु फल्छ होइन, सबै कुरै फल्छ, तपाईँको कोदो फल्छ, तोरी फल्छ होइन।
आलु तपाईँको मकैहरू छ तपाईँको।
हजुर,
जस उर्वरा शक्ति भएकै ठाउँ भन्नुपर्छ यसलाई चाहिँ, तपाईँको सबै कुरै हुन्छ यहाँ।
खेतीको लागि।
खेतीको लागि चाहिँ उर्वरा शक्ति छ।
यो माथिको यो बाँस छ नि, यो के बाँस भन्छ?
यो बाँस चाहिँ भालु बाँस भन्छ होइन।
हजुर,
यो बाँसहरू चाहिँ धेरै भएर काट्दै नकाटेकोले गर्दा सुकिराखेको छ, हेर्नु नि, सबै सुकेर आधी छोरो गइसक्यो।
ए यो यसको बोट चाहिँ के भन्छ यो?
यसको बोट यो चाहिँ आरु भन्छ, आरु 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 हो यो चाहिँ।
हजुर, आडु भन्छ। ए तपाईँको अब कोठेबारमा सिस्नु खान भने यहीँ कोठेबारमै छ रहेछ।
सिस्नो खानु पऱ्यो भने तपाईँको कोठेबारीमै छ होइन।
हजुर,
अब सागसब्जी उत्पादन गर्नु पऱ्यो भने यहीँनिर हुन्छ, यो तलतिरतिर। कुनै कुरा पनि यहाँनिर चाहिँ त्यस्तो नहुने कुरा छैन, अभाव छैन, सबै कुरै हुन्छ गर्दाखेरि चाहिँ।
अभाव छैन। हो, कस्तो राम्रो फिल्म बजार।
फिदिम बजार एकदमै राम्रो देख्छ तपाईँको। अझै यहाँबाट भन्दा भ्यू नि तपाईँको यो पर डाँडा र भ्यू टावरबाट अहिले गरौँला, त्यहाँबाट अझै राम्रो देख्छ।
हजुर
अब भ्यू टावर घुमाउँला।
हजुर, हो त्यो भ्यू टावर यहाँ रहेछ। अनि यता ताप्लेजुङ कता होला, ताप्लेजुङ कता पऱ्यो। अहिले म यो फिल्मको तपाईँको भ्यू देख्ने हुन्छ। फिल्मको टापुमा छु म। रमाइलो लागिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ होइन? जति सक्दो त मैले तपाईँलाई देखाइरहेको छु है। अनि त्यस्तै हो। मौरिया चिल्यो? ला चिल्यो भने त फेरि एकोहोरै चिल्छ नि फेरि।